Good morning, good morning, good morning. आज चाहिँ हामी यत्रो दुःख गरेर आएको, बल्ल आज पायो के मेहनतको फल के परिश्रमको फल भन्छ नि, बल्ल आज यस्तो छ। यतातिर बादल देख्यो, घाम उदाउँदैछ। अनि हामी आएको मेन हेर न यहाँ माछापुच्छ्रे, यो कच्चन भन्ने डाँडा हो कि यो यस्तो हरियो छ। म पहिला आउँदा त्यस्तो हिउँै हिउँ थिएन, आज चाहिँ पुरा हरियाली छ कि। यताबाट आमा सनराइज हुँदैछ यार, कसरी खिच्ने होला मोबाइलकै घरिघरि क्लियरै हुन्न यार। यस्तो मौसम खुलिसक्यो, केटाहरू फोटो खिच्न पनि तयार भइसकेको छ सबै। ल टाइम ल्याप्स खिचे त कस्तो आयो है त्यो घाम उदाएको। माछापुच्छ्रे त जति हेरे पनि अहिले यार चस्मा लाएर हिँड्नुपर्छ यार अब त खान्छ यो हिमालले। अनि हरियाली हेर न। अनि हामी चाहिँ ठ्याक्कै त्यो माछापुच्छ्रे देखिन्छ नि, त्यो माछापुच्छ्रेको तल तल हो कि जाने। यहाँ चाहिँ हामी फुल बगैँचा हेर्न आएको क्या खास। फुलै फुल छ अरे क्या त्यहाँ, यस्तो दामी फुल कि अब फुलै फुल धेरै होइन, दुईवटा कलरको छ अरे कि, एउटा सेतो एउटा पहेँलो होइन, दुईवटा कलरको फुल छ अरे, यस्तो छुट्टिन्छ अरे कि। हामी त्यो हेर्ने भनेर आएको घरबाट। कस्तो देखिन्छ आज, आज पुगिन्छ होला हामी त्यो ठाउँमा होइन, बुगी भन्ने ठाउँमा।
यस्तो क्रिस्टल क्लिन भ्यू देख्न पाइयो होइन। अनि आजको हाम्रो गन्तव्य भनेको चाहिँ खुमे डाँडाबाट चाहिँ माथि बुङ्गा है, ऊ त्यो डाँडा कटेर होइन, त्यो डाँडा पछि ऊ त्यो डाँडा कटेर हामी चाहिँ समथिङ होइन, अब भनौँ न माछापुच्छ्रेको बेसतिरै जाने प्लान हो होइन। अब 3-4 दिनको ट्रायल हुन्छ होइन। अनि आज चाहिँ हामी चाहिँ बुङ्गा एक्सप्लोर गर्न जाने हो होइन। त्यसको लागि चाहिँ होइन अब हामीलाई अब अलिकति हान्नुपर्ने हुन्छ अलिकति होइन, रासन पानी ठेल्नु पऱ्यो है।
ल
आज चाहिँ आजको चाहिँ अब भ्यू राम्रो छ होइन, आज यत्तिकै भइदियो हुन्थ्यो भन्ने हो।
अनि हामी चाहिँ भाइको होटेलमा है बसेको फेरि। भाइ तिम्रो नाम के हो?
मेरो नाम साधन पुन दाइ।
स्पुन हो तिमी?
हजुर, मगरै हो।
ए ल ठिक छ ल। ल ब्रेड हुँदैछ हाम्रो यहाँ खाजाको लागि। टक्क केटाहरूले सही गरेछ। अब हामी चाहिँ बिस्तारै खाजा खाएर उक्लिनु पर्ने हुन्छ है। मेरो मोबाइलको ब्याट्री सकियो भाइ, त्यो भएर
मेरो गरम न भाइ।
है। ल भाइले म्यानेज गरिदिन्छ अरे ब्याट्रीको पनि। ए अनि पोखरा के पोखरा पनि देखिन्छ यहाँबाट, यहाँ यो झ्यालबाट देखाइदिनु पऱ्यो, पोखरा देखिन्छ कि यहाँबाट देखिन्छ पोखरा। अब
ल हुन्छ ल, बच्चाहरू के स्कुल जान्छ होला नि अब?
यहाँ हेर कहाँनिर हो यार पोखरा,
उठ्यो तिनीहरू?
यो देखिएको भागहरू हो पोखरा। देखिन्छ देखिँदैन मेरो क्यामेरामा देखेन होला, यो सब देखेको पोखरा हो। ल सकियो हाम्रो आजको भ्लग। यो चाहिँ ग्रिन कटेज पहिला आएर बसेको हामी 4 वर्ष अगाडि आएर। अनि अहिले चाहिँ यो मोबाइल र यो क्यामेरा चाहिँ चार्ज गर्न आएको, माथि चार्ज गर्ने ठाउँहरू छैन, हामी चार्ज गर्नुको लागि आएको। सामान यो गर्न पर्ने भएको मलाई त मेन यहाँ
क्यामेराको यो हो।
मोबाइलकै हो, मैले त क्यामेराको त झोलामै कता पऱ्यो पऱ्यो, मोबाइल पनि हानिदिनु पऱ्यो चार्ज। बाहिर चाहिँ काठमाडौँबाट अरे 4 दिन भइरहेको,
4 दिन अब पोखरा, आज पोखरा, पोखराबाट फेरि पोखरा बस्ने अब जति।
एक दिन पोखरा पनि बस्नै पऱ्यो है। ल ठिक छ, इन्जोय गर्नु पऱ्यो है।
मैले बोल्दैन दाइ।
6-7 दिनको रमाइलो यही हो अब।
यात्रा माथि नै भेटौँला।
ल हुन्छ दाइ, ल हुन्छ दाइ, ल हुन्छ दाइ, धन्यवाद दाइ, ल राम्रोसँग जानु है।
ल भाइ फेरि फर्किँदै भेटौँ ल, जाऊँ ल भाइ यार। ल ल सुरु अब हाम्रो चाहिँ यात्रा सुरु। अब बाटो डेन्जर छ, समय समय चाहिँ, तर यो डाँडा उक्लिनु छ क्या हामी, यो कोचनको डाँडा भन्ने हो यो चाहिँ होइन। अब हेरौँ कति घन्टा लाग्छ, भन्न त 2 घन्टा लाग्छ भने यतै भाइले, उनीहरू त 1 घन्टामै पुग्छ, हामीलाई छुट्याइदिएको 2 घन्टा। हेरौँ अब बल्ल दामी रमाइलो होला जस्तो यात्रा। जुगा पनि आउन्न भन्न सक्दैन, आउँछ जुगा। ए लालीगुराँसको बुट हो यो, हो वान पिस छ अरे,
यो सिजनमा हेर्नु न, लालीगुराँस क्या डेन्जर फुल्छ अब यसमा।
सही रहेछ। त्यो चारैतिर फेरि हरियाली हरियाली के। अब माथिबाट चाहिँ डेन्जर उकालो अब, ए डेन्जर उकालो त नरहेछ, बाटो डोबै हेर न, ट्याक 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 त्यसै त्यसै रहेछ यार।
बाटै देखेको छ यहाँबाट। आज त टोटली पुरा हरियाली छ कि कुनै भाग छैन यहाँ, सेतो अनि पहेँलो के अरे खैरो, टोटली चारैतिर हरियाली यार। आँखा पनि चस्मा पनि फुकालिदिनु पऱ्यो, हरियाली त हेर्नु पऱ्यो नि। यो यस्तो मौसममा कोही पनि आएको छैन होला यो हरियाली यस्तो मौसममा कि कसम यार यस्तो बवाल छ कि। अब मैले आँखाले भन्दाखेरि देख्दाखेरि चाहिँ बवाल देख्छ, क्यामेरामा कोही कतिको भयो कस्तो भयो त्यो थाहा भएन है, तर बवालै देखेछ कि मैले बयान गर्नै सकेको छैन। यस्तो हरियाली छ कि चारैतिर यार, मजा आएछ। त्यत्रो दुःख त्यो जुगाहरू उकालोहरू पानी पानीमा हिँडेर आएको चाहिँ त्यो दुःखहरू पीडाहरू सब बिर्सेको यो हरियालीले सब बिर्साइदिएछ। तर यता त भिड भिड भिड, यता चाहिँ मर्दी हो कि, मर्दी ट्रेक यता छ। टोटली बादलले छेकेछ अहिले, भरे खुल्यो भने त्यो पनि देखाउँला। नाच्दियो नाच्दियो के लाखे डान्स हो यो? ए गाई जात्रा।
गाई जात्राको जोकमा भयो भयो कमेडी।
ल हल्का रमाइलो पनि के, यस्तो नाच्दै रमाइलो गर्दै हामी चाहिँ अगाडि बढ्दैछौँ अझै है। यहाँ चाहिँ हेर न घाँस, अब घोडा घोडा छप्पिन लाखा भन्छ, यहाँबाट छप्पिन लगाइसक्यो। यस्तोमा फेरि जुगाउनु डर हुन्छ कि। अनि फुलहरू हेर न, फुलहरू यस्तो त मैले बाटो बाटोमै देखेको, मैले नखिचेर मात्रै हो। अब हामी फुलकै भण्डारमा जाँदैछौँ। अनि किन यहाँ बाटो बाटोमा छुस किन देखाइराख्ने भनेर भण्डारै देखाउँछु भनेर। ए फुल त यहाँ कति छ कति त्यस्तो फुल त।
कुतीको निगाला भन्छ कि खान मिल्दैन यो चाहिँ होइन।
कुन ए यो? ए त्यस्तो खालको नियालो फेरि यो।
यो त चुयाहरू पनि बलियो हुन्छ, खान चाहिँ मिल्दैन।
ए ए ए
खाने भनेको चाहिँ त्यो तलको टुसा थियो नि, त्यसलाई चाहिँ मालिङ्गे भन्छ क्या।
अँ टुसा अँ ए मालिङ्गे भनेको त्यसलाई हो, मालिङ्गेको टुसा भन्छ कि।
मालिङ्गेको टुसा हो कि
अँ मैले सुनेको सुन्न त।
त्यही हिजोको सबै थियो नि तल मुठाहरू, त्यही हो मालिङ्गे।
अँ मुठाहरू ल हेर न फुल त बाटै बाटोमा हेर। अब फेरि उकालो सुरु, अब त्यसै त्यसै त ल त्यसै त्यसो थियो अघिसम्म हामी आउँदाखेरि यताबाट। यहाँ के करायो भनेको उसको ठ्याङठ्याङ ठ्याङठ्याङ करायो अरे यहाँ कफी लभरको। डस्टबिन चाहिँ है यस्तो दामी लाग्यो, ठाउँ ठाउँमा छ है डस्टबिन चाहिँ, जताभावी फोहोर नफालिदिउँ साथीहरू। भिडियो यस्तो डिलमा यहाँ भिड छ तल फेरि। यस्तो छ यार, थैत हेर त यो कुहिरो लाएर लास्टै गऱ्यो कि यहाँ कुहिरोले यार, एउटा केही नदेखिने कि सिनारी, मलाई हिमालय हिमाल छ यहाँ, केही नदेखिने यार। बाटो चाहिँ त्यसो त्यसै हो यहाँ, कोही कोही ठाउँमा चाहिँ यस्तो अलिअलि उकालो आउँदो रहेछ, नत्र चाहिँ बनाएको रहेछ। हेर न माथि ढुङ्गा पत्थर मेरो पछाडि यो सब यो भिडियो खिच्ने हो।
बिस्तारै बिस्तारै ओ दाइ बिस्तारै दाइ दाइ बिस्तारै।
ए यो कुहिरो नलाग्नु भए त बबाल थियो यार।
फोटो कि भिडियो, म त पोज दिएर बसेँ त।
भिडियो भिडियो
ठिकै छ, गफै हान
ए देखेछ यहाँ चाहिँ आउँदैन यो भेट्यो।
सब लाउने गरेर खिचेको सब झन् आफूले यस्तो दामी हेर न किरा त्यो यो 50,000 पर्छ कि, ए 50 लाख पर्छ कि
गफसफ हान्दै बस्यो हुन्छ।
एउटाको ऊ केमा हाल्ने हो?
एउटाको। कसम हो कि मैले उसमा देखेको होइन, गुगलमा सर्च फोटो खिचेर ल होइन त कसको नेट चल्छ यहाँ।
ए अँ राइनो ब्याटल अस्ति मैले यस्तै त उडेर आएको नि,
रेनकोट बुझ्यो, रेनकोट झिक्यो भने चाहिँ पानी पऱ्यो फेरि। यस्तो के पानी चाहिँ नन पर्दो रहेछ क्या अलिकति।
कता लानुहुन्छ भने
यो मौसममा आउन चाहिँ अलिक गाह्रो त गाह्रै हुँदो रहेछ क्या पानीसँग लड्दै आउन चाहिँ।
मैले बाघबाट यस्तो गर्दै भनेको
अब हेर मेन ठाउँमा पुगेपछि त कस्तो कतिको रमाइलो हुन्छ, यो दुःख पीडाहरू भुल्न सक्छ है। तर टाइम टाइममा चाहिँ हेर न सिनहरू हेर्न पाएन, पानी परेछ, गाह्रो त गाह्रो छ।
गर्नु नपर्ने भन्छ
अनि हामी खुमे डाँडाबाट आएको हो नि त अघि बसेको, हिजो राति बसेको ठाउँ त्यो चाहिँ 3200 मिटर हाइटमा रहेछ होइन। अनि यो कोचन चाहिँ कतिमा छ यार? 3700 मिटर हाइटमा रहेछ कोचन चाहिँ। ए अनि एउटा कुरा, अनि यो माछापुच्छ्रेको हामी फेदमा जानु लाग्यो नि त। कुमारी हिमाल चाहिँ क्या जस अहिलेसम्म कोही पनि माइकलालहरू चढ्न सकेको छैन, चढाएको छैन क्या भनौँ न, बन्देज गरेको यो माछापुच्छ्रे चढ्नको लागि होइन।
ओए मैले त मूर्ति भेटाएँ त यार।
त्यसलाई यहाँ चाहिँ कुनै विदेशीहरू पनि चढेको छैन, कुनै नेपाली पनि चढेको छैन। हामी त्यसको फेदमा जाँदैछौँ। फुल त हेर न, फुल त यहाँ यस्तो सेतो सेतो फुलहरू कति देखिन लागिसक्यो। 25 मिनट अब सिर्फ 25 मिनट हो क्या, जस हामीलाई आधी घन्टा भनौँ, हामी बिस्तारै बिस्तारै हिँड्ने नि त। अब आधी घन्टाभित्रमा कोचन पुग्छ। त्यहाँको कस्तो छ हेरौँ, त्यहाँ कस्तो छ त्यहाँको वातावरण, पहिलाको भन्दा अहिलेको कति चेन्जहरू छ। युनिकै देखियो है पात पनि, हेर न यस्तो पात कसले देखेछ अहिलेसम्म। अलिकति हाइट हाइटमा आएछ त अचम्मको चिजहरू देखिँदै गयो त यार। सायद फाइनली गाइस हामी लगभग 2 साढे 2 घन्टाको त्यो खोमे डाँडाको ट्रेकपछि चाहिँ हामी आइपुग्यो कोचन डाँडामा। उहाँ चाहिँ देखेछ होला नि मेरो पछाडि पछाडि त्यो ढुङ्गाहरू ख्याप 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 गरेर म यहीँ जान्छु है। शिवजीकै रहेछ भनेपछि यो मन्दिर है। यो त्रिशुल र डमरू छ। साथीहरूले पूजा पनि गर्यो, म पनि गर्छु। एउटा सानो यो फुल टिपेर हाम्रो भोलेनाथलाई जय शम्भु भन्दै ल साथीहरू सबले सुस्वास्थ्यको कामना माग्दै ल शिवजी भगवान् हामी सबैको यात्रा राम्रो होस् र सबैको विश्वभरि छरिएको मान्छेहरू सबलाई राम्रो होस्, कसैलाई कसैलाई नराम्रो नहोस् भन्दै यो फुल मैले हजुरलाई, म पहिला नै आएर हिजो त यहाँ त हिउँै हिउँ थियो, टोटल्ली हिउँ होइन, अहिले चाहिँ हिलो हिलो छ, यस्तो हिलो गाह्रो रहेछ, नयाँ हाले रहेछ कि देखाइदिउँ न। यहाँ पनि टुप्पामा छ हामी। अब चाहिँ 8 घन्टा 9 घन्टा हिँड्नुपर्छ अझै हामी है। त्यस्तो छ बाटो। हाम्रो खाजा,
अब चाहिँ बाटो सर्छ
हाम्रो आजको खाजा यो चाहिँ पानी नै पऱ्यो ठ्याक्कै, केटा बिस्कुट चलाउँदैछ यहाँ चाहिँ।
यहाँबाट यस्तो गरेर फेरि उक्लिने रहेछ क्या त माथि।
म्यापमा पनि नरहेछ है बुङ्गाको है,
बुङ्गा छैन के त्यो र आज त्यहाँ नेट पाएँ भने म मिलाइदिन्छु।
डाटा छैन,
नेट टावरै देखाएन क्या फोनको।
ए टावरै दिएछ नि।
माथि गएर
यसरी हिँड्दैछ हामी, म्याप पनि टाइम टाइममा, तर म्याप बिना चाहिँ यो हामी जानु लागेको ठाउँमा चाहिँ म्यापमा छैन है फेरि है।
दामी रहेछ।
हामी अन्दाजमै जानु लागेको, मौखिकको भरमा के मान्छेले भनेकै भरमा होइन, यसरी जानुपर्छ।
म्याप छैन।
कति भयो?
अहिले हामी 2 घन्टा 45 मिनट भयो यहाँ आउँदा।
43 मिनट है। यहाँ आएर बसेर यताउता गरेको सबै 2 घन्टा 43 मिनट लागेको रहेछ।
अझै 6 घन्टा हिँड्नुपर्छ।
ल अब चाहिँ लाग्दैमा है, लाग्दैमा है।
लाग्दैन।
लगायो मेरो चाहिँ जुत्ता पनि सेभ हान्दैछु, अलिअलि सेभ होला भनेर। अब हामी
ल
ल तानिदिउँ त साथी। ल
ल केही छोडेछौँ हामी, चेक जाँच गरौँ है।
ल
Let's go है त। ल
ल let's go, बाहिर घुमघुम बाँकी।
चलो
टोपी पनि लगाउनु पऱ्यो, फुल्ली सेफ्टी हुनु पऱ्यो होइन।
अब मैले चस्मा कहाँ राखेँ?
मैले त दिएको छैन है आफ्नो चस्मा त, त्यताबाट हो बाटो पछाडिबाट हो।
हजुर
ए ल हामी फुल्ली तयारी,
एकैछिनमा जानु तपाईँ।
फुल्ली हामी त तयार भइसक्यो ट्रेकिङसँग लगाएर। दुईजना साथीहरू गइसक्यो अगाडि, अब हामी दुईजना फेरि अगाडि बढिन्छ। के भयो कुनै यहाँ सुभाषको पानी त अहिलेको भन्दा अलिकति कमै भएछ है, यसमा हिँड्न सजिलै जस्तो छ है।
पानी ठुलो
जुत्ता सेफ्टी जाम साथी। ल
त्यो भाइले भनेको यतै रहेछ कि हिलो।
ए यस्तो रहेछ कि हिलो, हिलै हिलोको बाटो भनेको त साथीहरूले भने जस्तो बल्ल एडभेन्चर त बल्ल सुरु भयो यहाँ त। हेर न यो रुखहरू, यो के को रुख भन्छ अरे, यो लालगुराँसको रुख कस्तो डेन्जर टाइपको देखेको छ कि यो।
हिउँले थेचारेर कि
ए हिउँले गरेर हो, तर कस्तो अर्कै खालको रुख, के को रुख हो के को रुख हो जस्तो देखिने यार, यस्तो छ अरे। है एक्लै हिँड्न त म त डराएको छु यहाँ त। एडभेन्चर सुरु भयो हो। ओ मागड कस्तो डेन्जर देखेको यो बाटो, यो त बाटै होइन यार है, यस्तो बाटो छ यार। जुगाइ नआइदिए हुन्थ्यो अरू भन्दा पनि त्यही हो, अरू जस्तो भयो नि होस्, जुगाइ नहोस्, त्यही हो कुरा।
यता हुन्न कि बरु।
त्यता मैले हिँड्छ हिलो देखेँ, यतै ठिक छ बाटो। हामी अहिलेसम्म कुहिरोैभित्र मात्रै हिँडेको हिँडेछ।
कति भ्यू छ यार है।
कति छ नि यहाँ त यार, यस्तो दामी दामी सिनहरू छ यार, केही देख्न पाएन। अब भोलि पनि देख्न पाएन भने त एक हुन्छ। भोलि नै आजको जस्तो होला कि त्यो बिहान खुल्छ होला कि मौसम। प्लास्टिक लाएर पनि सजिलो भयो नि हामीलाई हिँड्न। होइन अहिले त नत्र त जुत्ता त पचास पुती भइसक्थ्यो हाम्रो त। के यार बाटो हो कि यो असारमा खेल्ने त्यो हिले रोपाइ हुन्छ नि,
अनि यसरी खन्नु यहाँ आएर खन्न सक्ने को हो भने फेरि
त्यही त यार झ्याउै लाएर आउने बनाइदिने यार।
खन्नु पऱ्यो होला यार।
हो ए भगवान्, यस्तो हिलोको बाटो पनि धेरै नै रहेछ यार। हामी अलिक परबाटै आएको, अझ माथिसम्मै छ यार यस्तो हिलो बाटो, गाह्रो छ यार। कसो यो प्लास्टिकले ब्रोले यार सिकाइदिएर आइदियो, जुत्ता धेरै सेभ भयो यार। आम गडा आम जति भुल्यो हामीलाई न घाटा हो के, बरु पाइला सानो सानो चाल्ने, बिस्तारै बिस्तारै हिँड्ने। ऊ गयो भैँसी हेर न कति धेरै, ऊ हेर न माथि यिनीहरूले जुगा लिएर होला के अब। यो भैँसीहरूले चाहिँ कस्तो बाटो बिगार्ने चाहिँ कसले रहेछ भनेको त। डोजर के हो, गाह्रो अझै छ माथिसम्म त्यस्तै छ बाटो त। हामी यस्तो छेउछेउ हिँडेको तर बाटोबाट गाह्रो छ हजुर। यस्तो बाटो हिँड्नु पऱ्यो यार, यो बाटो हो कि यो धानबारी हो मासले। कहाँ टेकिँदा टेकिने ठाउँै छैन, जहाँ टेकै यहाँ चाहिँ गर्छ यार। ए आमा, लगभग लगभग हामी 1 घन्टा हिँड्यो यस्तो बाटो। गाह्रो छ यो पुग्यो आउन गाह्रो छ। हो केटालाई भयो, तिनीहरू विश्राम हान्दैछ त्यहाँ। त्यहाँ चाहिँ अलिकति यति यति ग्यापमा मात्रै के छैन हिलो, न त सब हिलो। यो बाटो त अति बनाएको यार, यो भएन यार। बनाउनु छ भने किजाले राम्रो बनाउनुपर्छ, यस्तो नि बनाउने हो यो। ओ जुगा
4.5 किलोमिटर रहेछ होइन। यदि हामी मर्दी हिमाल बेस क्याम्प माथि हो भने त 5 किलोमिटर पऱ्यो, तर त्यो तल पऱ्यो भने 3.5 किलोमिटर रहेछ क्या।
यो हो
मैले हेरेको।
हामी हरायो भने झ्याउ हुन्छ नि त यार। हामी 3जनालाई केही बाटो, 4जनालाई कसैलाई बाटै थाहा छैन। कुहिरोला छ बाटो, यस्तो छ कि अब देखिहाल्यो अघि, यस्तो छ कि बाटो यस्तो छ कि ए भगवान्।
हजुर
हामी कुन बाटो आउँदैछौँ कुन बाटो जाँदैछौँ केही थाहा छैन यार, हराए जस्तै भइरहेछ, टेन्सन भयो। ऊ यस्तो हुन्छ क्या, ऊ यस्तो हुन्छ क्या। हो
गम्बुट हो के काम भएको होइन, गम्बुटबाट डराउने होइन कि।
हो सही हो। त फुलै फुलको बगैँचामा आइपुग्यो हामी, तर यो बुङ्गा चाहिँ होइन है फेरि। तर यहाँ पनि जुगा डह्रो आउँदो रहेछ है। हामी हेर न, म झार मेरो मान्छेको आधी यतिसम्म आइसकेको छ। यस्तो यस्तो हिँड्नु परेछ यार यहाँ। ए अब कतिवटा जुगाले टोक्ने हो थाहा छैन, बाटो कता कता हो केही थाहा छैन, अन्धाधुन्द। आऊ है साथीहरू। हजुर यहाँ रोक्यो भने जुगा आउँछ कि, छिटो आउन। यहाँ रोक्ने बित्तिकै जुगा आउँछ। अनि यस्तै मान्छेलाई छोपिने झाडी झाडीभित्र हिँड्नु पऱ्यो अब।
पुरै फुलको गाडी होइन।
अँ यार यो फुलै फुल त हो नि सबै, हेर नि बबाल फुलहरू छ। तर यस्तो यो फुल चाहिँ हामीले यो फुलको लागि चाहिँ आएको होइन है, अझै माथि छ यस्तो फुल त बबालै छ भन्छ क्या, त्यो मैले पनि देखेको छैन। तर यार जुगाको भण्डारमा आइयो। ए के के भयो भयो यहाँ जुगै जुगा, मैले जुगा हानेको है भर्खरै,
जुवाको खानीमा आइएछ, रक्तदान दह्रो गरिएछ।
डह्रो गरेछ। जुगाको अखडाबाट पार भएजस्तो छ कि हेर न, अब खुल्ला छ नि त यहाँ त आउनु के।
अब आउनु त्यो बोट भएर के धेरै
गाह्रो छ यार, बङ्गो आउने हो भने त अलिकति मन डह्रो गरेर आउनुपर्छ मान्छे। असार साउन त
भदौ नआउने।
आउँदै नै हुन्छ। यो बर्खाको टाइम भनौँ न, तर यही बेलामा फेरि फुल देखिने।
सक्छ भने आएको ठिक। सक्दैन।
यस्तो जुगा त हाम्रो जिउभरि कतिवटा छ।
Well, he came to bite me.
अर्को नि यस्तो जुगा त हाम्रो त कति छ कति छ। भाग भाइ भाग।
मजा त मजा आयो नि होइन हिँड्न त है।
मजा नि आहा, रमाइलो पनि भएछ, रिस पनि उठेछ, त्यस्तो भएछ कि।
मलाई सबभन्दा बोर आयोबाट अनि जुगाएर
बाटो नि फेरि कस्तो ठाडै छ फेरि। हामीले यार यस्तो जङ्गलको बिचमा हरायो भनेर बसेको एकजना बाजे भेट्यो, बाजे मामा दाई, उहाँले चाहिँ अब बाटो हामीलाई यही हो भनेर भनिदिइसक्नु भयो। सही हो, बाटो चाहिँ राम्रै बाटो आएको छ नि। जुगा चाहिँ कसम मैले जुगा फाल्दा फाल्दा हैरान भइसकेछ। राजु ब्रो उहाँ पुगिसकेछ टोटली। यहाँ चाहिँ माथि चाहिँ यस्तो हुँदो रहेछ कि यो ढुङ्गै ढुङ्गा यहाँ यस्तो खालको ढुङ्गा रहेछ। कस्तो हेर न, यो ढुङ्गै ढुङ्गा यहाँ। अनि गाह्रो भयो यार मलाई त यार, नढाँटिकन भन्नुपर्दा चाहिँ लास्ट गाह्रो भयो, एकदमै गाह्रै हुँदो रहेछ आउन यो मलाई मात्रै कि को कसलाई हो। हेर न मेरो पछाडि देखेँ पहाडहरू ढुङ्गाहरू। को केटाहरू कोही तल फेरि आउँदैछ। यो अलिक धमिलो आउँछ कि मेरो यो कि वहाँ छ। अनि यस्तो चिसो हावा चलेको कि अब के भन्ने होइन, हातहरू यस्तो काटिए ठिराह, लास्टै चिसो भयो। कट्टुहरू जुत्ताहरू, यो जुत्ता मेरो हेर न एउटा प्लास्टिक त उडिसक्यो फाटेर। धेरै सङ्घर्ष गरेर आइपुगेछ यहाँसम्म। अझै लाग्छ होला 2 घन्टा जति अझै छ होला। अहिले 3 बज्यो होला। ए पानीले मोबाइल सब भिज्यो यार। अझै 2 घन्टा जति उकालो छ हिँड्न। कस्तो छ माथि छ सम्म छ भन्छ कि कस्तो रहेछ हेरौँ है वहीँ गएर। गाह्रो। वे टु 3 किलोमिटर बुङ्गा भनेर लेखेको छ यहाँ, बुङ्गा भनेर सानो अक्षरमा लेखेको छ, देखिएन होला होइन। हामी चाहिँ 3 किलोमिटर छ अब जान होइन। माछापुच्छ्रे भ्यू पोइन्ट रे होइन।
अहिले लाग्यो 1 घन्टा।
अब 1 घन्टाको यात्रा रे ल अनुमान ल। बल्ल यो माथि आएर यसरी एरोहरू दिइरहेको रहेछ ठाउँ ठाउँमा। कति धेरै ढुङ्गा यहाँ यार, कसम यार म छिस हो यो ढुङ्गा देखेर झन्। जति माथि आयो उति चट्टानै चट्टान हेर न यार, चारैतिर मैले ढाँटेको पनि चारैतिर चट्टानै चट्टान छ यार। कस्तो ठाउँमा आयो यार, रमाइलो पनि भएछ। अब के भन्ने सबै कुरा भयो कि यसमा, रमाइलो प्लस दुःख, दुःख चाहिँ छ है, आउन धेरै गाह्रो छ यार। हैट ब्रो उहाँ पुगिसकेछ अरे। न एउटा सिन देखेछ भन्नु छ, यही ढुङ्गा मात्रै देखेछ अनि हिलो देखेछ, अरू केही देखेको छैन।
अनि केटाहरू अब यहाँबाट के अरे खुमाइ के अरे मर्दी हिमालको आउँदो रहेछ। यहाँबाट छड्के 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 छ, त्यसपछि नि यस्तै उकालो।
फेरि उकालो?
अब चाहिँ यहाँबाट छड्के छड्के ओह्रालो छ क्या।
ए उकालो छैन, उकालो छैन, उकालो छैन।
छड्के छड्के छ। लास्टमा पुग्ने बेलामा ठाडो उकालो।
ए हो र।
के के छ खाम अब।
5 बजी थियो, 6 बजी हिँड्ने।
ल अहिले चाहिँ हामी धेरै माथि, हामी 4041 42 मिटर माथि छ अहिले होइन।
सक्दैन म।
अनि यस्तो माथि चाहिँ यो सम्म छ क्या बाटो, यहाँ सम्म रहेछ, यता नि यस्तै छ, यता फेरि यस्तो ओह्रालो छ, यो फुलहरू छ यहाँ। अब मेरो क्यामेराले अलिक कैद गरेन होला, यस्तो छ। अब हामी लगभग अब 1 घन्टा जति अझै हिँड्नुपर्छ होला, अनि बुक क्याम्पमा पुगिन्छ होइन। कस्तो रहेछ बुक क्याम्प, यस्तो हेर्न मन लागेको कि मलाई कतिखेर आइपुग्ला जस्तो भएछ यार। गाह्रो हुँदो रहेछ, राम्रो ठाउँमा आइपुग्न अलिक गाह्रो नै हुँदो रहेछ। ल यस्तो ठाउँमा आइपुग्यो नि, यस्तो मन्दिर रहेछ। गाइजहरू आउँदैछ यताबाट, लगभग लगभग आइपुग्यो जस्तो लाग्यो। यताको सिनेरी हेर्दा त सब फुलै फुल मात्रै छ, सेतो र सेतो र पहेँलो मात्रै छ यार। ल यार आइपुग्यो जस्तो लाग्यो यार मलाई चाहिँ। ल 1Xमै अहिले पानी परेर झुर भयो, भोलि पानी रोकेपछि पानीले खिच्नै दिएन।
दर्शन गरौँ न त अब भगवान्, देउराली भगवान् त होला नि है, देउराली भगवान् रक्षा गरौँ न हामीलाई। अहिलेसम्म त सजिलो सजिलै हो, फेरि पनि सजिलै बनाइदिनु भगवान्। फुल चाहिँ मैले चढाएन, फुल फर्केर आउँदा चढाउनु पर्ला। हजुर ल गुकी क्याम्प त आए जस्तो पो देख्छु त म त। यतातिरको फुलहरू हेर्दाखेरि त यता नआइपुगे रहेछ।
त्यहाँ माथि हो ठाडो उकालो।
अझै माथि हो हामी। ल ठाडै उकालो भनिदिए फेरि यस्तो उकालो भन्ने बित्तिकै ए यताको कस्तो खालको डाँडो हो यार। बाटो खतरा छ यार, यस्तो बचेर आउनुपर्छ यो बाटो यार। मान्छे हिँड्ने डोब मात्रै छ।
यता माथिहरू त चक्कर लाग्यो यार।
अनि माथि हेर, माथि यस्तो भिड छ, तल हेरे पनि भिड छ के होइन। अनि हामी त्यस्तो सानो बाटोमा गल्ली गल्ली मान्छे हिँड्ने डोब मात्रै छ कि, यस्तोमा हिँडिरहेको छ यार।
माथिहरू त चक्करै लाग्यो।
चक्करै लाग्छ नि यार, हेर न कस्तो छ पहाड। ए आमा, गाह्रो छ हजुर, गाह्रो छ। यो चाहिँ अलिकति डेन्जरमा, मैले सबभन्दा डेन्जर लागेको बाटो यो लाग्यो मलाई है।
यस्तैमा के मेरो के त्यो अघि ताल भन्यो नि, घान्द्रुकको माथि छ कि होइन, यस्तोमा नि ओढार थियो कि हिँड्ने ठाउँ, झोला बोकेर गएको होइन, माथि उठ्यो झोका ठ्याक्क खसेको, ठोकेको, झोला खसेको क्या, धन्नै म नखसेको। आमा यहाँबाट उहाँ तलसम्म के साथीहरू पुगेर उहाँ गयो होइन, म फेरि यस्तो घुमेर गएर झोला लिएर फेरि यता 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 गएर के भएको घाटो थाहा छ, भिडियो आउँछ है फेरि।
फाइनली हामीले यहाँ हो जाने चाहिँ देखियो कि हामी एकछिन त हरा जस्तो नि भएको थियो। केटाहरू खुसी हुँदै जाँदैछ। बाटो चाहिँ कस्तो यहाँ मुटु भएको मान्छे मात्रै आउन सक्छ। हेर न यता पत्थरहरू देख्यो, ढुङ्गाहरू, त्यो पहाड देखेछ माथिको पहाडहरू, यो पहाडहरू सब यो ढुङ्गा फुटेर यस्तरी तल यस्तरी टुक्रै टुक्रा। यस्तो त बाटैभरि हामी कतिवटा क्रस गरे गरे यस्तो खालको त। यो बाटो पनि त्यस्तो सबै त्यस्तै ढुङ्गै ढुङ्गा हो कि, सलक्कै डेन्जर छ एकदम। यो मतलब जाडो महिनामा त यहाँ हिउँ लाउने बेलामा त आउन मिल्दैन अरे होइन, यस्तै पानी पर्ने बेलामा। अनि यो महिना के हो, यो साउन पछि के आउँछ त्यो महिना, त्यो महिनामा आयो भने त बबाल हुन्छ यहाँ, जुका पनि लाग्दैन, पानी पनि पर्दैन, मौसम पनि एवान हुन्छ क्या यहाँ, हरियाली अनि फुलै फुल। फुल त हामी आज देखाउँदैन होला, भोलि देखाउँछु। आज रेस्ट गर्नु पऱ्यो कि, घर देखेको यस्तो मजा लाग्यो। ऊ केटा त पुगिसक्यो भयो लगभग लगभग। अब म पनि दौडिन्छु। यस्तोले पानी खाँदै हिँड्नुपर्छ फेरि है, पानी चाहिँ सबले पानी चाहिँ टक्क लिएर हिँड्नु पऱ्यो, खाँदै हिँड्नु पऱ्यो, न त यो उसमा चाहिँ ल ल। फाइनली हामी चाहिँ आइसकेको छु है माछापुच्छ्रे भ्यू पोइन्टमा। अनि हामी चाहिँ यहीँ हो आएको। अब यस्तै छ कि मैले देखाइहालेँ नि फुलहरू होइन। अब चाहिँ हामी आइपुगेको छौँ यहाँ। यसको यहाँको हाइट भन्नुपर्दाखेरि चाहिँ हामी अहिले कति फिट हाइटमा छौँ भने 4100 मिटरमा छौँ हामी अहिले हाइटमा छौँ होइन। ओहो रमाइलो पनि भयो, धेरै सङ्घर्ष गरेर आएको छु। यो ठाउँमा आउँदा चाहिँ मलाई चाहिँ स्वर्गमै आइपुगे जस्तो भएछ। अब घरलाई मात्रै देखाएर स्वर्ग देखाएर भन्न मिलेन होइन। यतातिर पनि सबै कुरा छ होला, फुलहरू पनि छ यतातिर चारैतिर। यो हामी आएदेखिको नै कुहिरो लाकुलाई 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 छ। त्यसले गर्दा भोलि अब कति दिन मौसमले साथ दिन्छ, भोलि चाहिँ मिठो यहाँको के के छ भ्यूहरू त्यो हेर्नुपर्छ है हामी। अनि यही हो, हामी चाहिँ यहाँकै दाइले बोलाएर आएको हो कि हामी चाहिँ है। यहाँको दाइ कसो चिया बनाउँदै रहेछ क्या, देखाइन्छ है भित्रपट्टि यहाँ चिया बनाउँदैछ। मजा भयो मजा। जुगा हेर न जुगा, ए जुगा मेरो खुट्टामा टाँसेको जुगा यही हो है। त्यो ठडेको ठडेको मेरो बास्ना आयो कि यसलाई ठडेको हेर म त पोलिदिनु। ल है त हामी सुत्ने रुमहरू कस्तो छ म देखाउँछु है त। ओ यो दाइ चाहिँ दाइको रहेछ, आफ्नै यहीँकै सौको कि दाइको रहेछ यो। अनि एउटा रुम यहाँ छ होइन, यो रुम चाहिँ देखाइदिनु। ओ माका डग्स फर्म हेर न कत्रो ठुलो, अनि यहाँबाट सलक्कै के फाँट भरे भोलि हामीले यहाँबाट देखिन्छ माछापुच्छ्रे चुपुच्छ्रे सब यताको झ्यालबाट होइन। यो त यहीँ सुत्नुपर्छ, यहाँबाट सब देखिँदो रहेछ। अनि अर्को रुम चाहिँ यो पनि सेम त्यही टाइपको छ, सेम हो। तल दाइले यो गला चाहिँ बिछाएर सेफ छ कि। अनि टेन्ट दाइले यहाँ टेन्ट पनि राख्नु भयो जस्तो, टेन्टमा सुत्न मन लाग्यो भने टेन्टमा पनि सुत्न मिल्यो। अनि एउटा रुम यहाँ छ फेरि है, तिनवटा भयो होइन। ल चारवटा रुम। अनि यो ठुलो हलमा जतिजना सुते नि हुन्छ यहाँ फेरि। अनि यहाँ माथि पनि रहेछ फेरि, माथि चाहिँ सिरेकहरू सिटानीहरू स्टोर रुम रहेछ यो चाहिँ। दाइ त पुरा यस्तो ठाउँमा यार, यो 4200 हाइटमा, 4200 रहेछ कि यहाँको, 4200 मिटर हाइटमा यस्तो ठाउँमा यस्तरी बसेको दाइ यहाँ। माने मैले यो दाइलाई, माने माने माने। केटाहरू चिया खाँदैछ। अनि हाम्रो यहाँ दाइले च्याउच्याउ बनाउँदै हुनुहुन्छ। दुइटै चुलो बाल्नु भएको दाइ, एउटामा के, यसमा च्याउच्याउ, त्यसमा सुकुटी। सही दाइ। अनि आज यहाँ चाहिँ दाइले फेरि के भन्छ अरे त्यो भेडा होइन दाइ? भेडाको नि सुकुटी आज चाहिँ लिएर आउनुभएछ, खाना पाउने भयो हामीले। ल गाइस, हाम्रो खाजा पनि आइसकेको छ, सुकुटी र च्याउच्याउ दाइले स्पेसल बनाएर ल्याइदिनु भयो। ल सबले खानु लाग्यो यहाँ। दाइ हजुरले पनि खानु न। हो र? हामी त दाइलाई नै भेट्न आएको है फेरि है। ल दाइले दामी ठाउँमा बस्नुभएछ तपाईँ स्वर्गमा यार। आउन चाहिँ अलिकति गाह्रै रहेछ होइन, अब भोलि थाहा हुन्छ स्वर्ग हो कि नर्क भनेर चाहिँ।
अब 4200मा आउन त गाह्रै छैन, साहसिकै खेल हो नि यो। साहसिकहरू मात्रै आउन सक्छ।
खुमै होइन, त्यो माथिको हो कि माछापुच्छ्रे बेस क्याम्प के अरे नर्थ।
नर्थ त सजिलो छ अरे क्या अलिकति हो।
यो ट्रेक मध्येमा अब बुङ्गा चाहिँ वाइल्ड हो भन्ने कुरा चाहिँ थाहा भयो।
दाइ थियो कि एउटा ज्यापु दाइ कि, ज्यापु दाइले ल शुक्रबारको दिन हो कि फ्राइडेको नाइटमा, भाइ तिमी कहाँ छौ, जसरी भए पनि यहाँ आउनु पर्यो। केटाहरू डेन्जर फाइट गर्ने क्या त्यतिखेर फेरि।
तर
म्याग्दीले रे, धराने रे, माथि उहाँ बुटोल रे, पोखरेली रे, डेन्जर फाइट पनि जसरी नै मलाई फोन गरेर भाइ तिमी आइदिनु पर्यो।
पोखरेली।
खाना टाइम।
टाइम विथ भेडाको मासु है।
सही हो दाइ, हामी भाग्यमानी नै भन्नु पऱ्यो दाइ है।
यो भाग्यमानीले मात्रै पाउँछ।
अनि भेडाको मासु एकदम इच्छुक गरेको चाहिँ हाम्रो है ब्रोले हो कि होइन। एकदम भेडाको मासु बाटोमै कुरा भएको थियो कि दाइ, काटेर खाऊँ भन्ने कुरा भएको थियो। तपाईँले झन् रेडिमेड काटेर राखेर हेरेर चाहिँ यहाँ।
बिहानको ब्रदरले ट्याक्क छोडेर भएछ।
कुकमा चाहिँ हाम्रो भाइले पनि साथ दिइरहेको छ यहाँ, राजकुमारले।
भातै नसुत्यो भने सुत्यो, भातै नसुत्यो भने ताछेन।
त्यो तातो तातो खाना पाएँ यहाँ, तातो तातो खानुपर्छ कि। म त हेरी खान्छु यार, हेरी खान्छु यार।
तातो खाइहाल्नुपर्छ।
तातो तातो खानुपर्छ। ल अहिले चाहिँ हामी खाना खानु लागेको होइन, खाना खान्छु, भोलि भेटौँला है। आजलाई गुड नाइट।
फाइनल्ली हामी चाहिँ बुङ्गा आइपुग्यौँ होइन। बुङ्गा माछापुच्छ्रेको बेस क्याम्प हो है। अनि यहाँको एल्टिट्युड भनेको चाहिँ अब 4200 मिटरको एल्टिट्युड छ होइन। अनि अब सायद यो भ्यू खोल्ने भए माछापुच्छ्रे मजाले हेर्न पाइन्थ्यो होइन।